के छ, आराम हुनुहुन्छ?
आरामै
जेन्जीहरू एक किसिमले सुते हराए, जुन किसिमले विद्रोह गरेको थिए, एक किसिमको हाइट लिँदै गर्दा अब त्यो आन्दोलन पनि हाइज्याक भयो भन्ने आरोप थियो। फेरि जेन्जीहरू जागेका हुन्, उत्रेका हुन् सडकमा।
उत्रिनै पर्ने हो। यो चाहिँ अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ देशमा अनिष्टको सङ्केत देखिरहेको छु मैले। यो चाहिँ अनिष्टलाई रोक्नको लागि भए पनि अब जेनजी मात्र होइन कि अब घरबाट चाहिँ जसलाई यो राष्ट्र र राष्ट्रियतालाई बचाउनु छ, जसलाई चाहिँ आफ्नो जीवनभरि चाहिँ नेपाली नै भएर बाँच्न मन लागेको छ, ती आम सम्पूर्ण नागरिकहरू चाहिँ सडकमा अब उत्रिनुको कुनै पनि विकल्प छैन। देशमा अनिष्टको सङ्केत र आन्तरिक गृहयुद्धको सङ्केत चाहिँ मैले देखिसकेको छु।
होइन, किन जेन्जीहरू के दलको निषेधमा लागेका हुन्, दल विरोधी हुन् जेन्जीहरू? विशेष गरी अहिले एमालेसँग टकराव भयो, बारा सिमारामा त्यत्रो तोडफोडदेखि एमालेको पार्टी कार्यालय पनि तोडफोड भयो, केही जेन्जी अगुवाहरू घाइते पनि भए, एमालेका नेता कार्यकर्ता विशेष गरी वडाध्यक्षहरू लागेरै कुटपिट भयो भन्ने कुरा पनि छ। किन आक्रामक भइरहेका छन् जेन्जीहरू?
यस्तो छ, के छ भन्दाखेरि मैले बार बार एउटै चिज भन्ने गरेको छु कि जब टुक्की जब निभ्न थाल्छ अनि धेरै नै तेज रफ्तारमा बल्छ, त्यो चाहिँ सकिने बेलाको त्यो चाहिँ एउटा चाहिँ आक्रोश भनौँ वा छटपटाहट भनौँ, वेदना भनौँ, त्यो सकिने बेलाको हो। अर्को जसले देशमा यस्तो विषम परिस्थितिमा देशमा अहिले चाहिँ जसले चाहिँ राष्ट्रियताको कुरा गर्नुपर्ने, जसले चाहिँ मानवताको कुरो गर्नुपर्ने, जसले चाहिँ यो क्षति, यो मानवीय क्षतिको कुरो गर्नुपर्ने, त्यो समयतिर त्यो मार्गतिर नगएर जसले चाहिँ आफ्नो फेरि गिरेको साखलाई चाहिँ फेरि कस्तो गिरेको साख भन्दाखेरि हत्या, हिंसा, आतङ्क, बलात्कार, यस्तो यो कुप्रथाहरू जुन चलाएर जुन आए, त्यो जुन ढले त्यो शासन, त्यसको चाहिँ उनीहरूको मानसिकता विरुद्धको जुन एउटा आक्रोश थियो त्यो ढलिसकेपछि त्यो साखलाई उठाउनको लागि जुन आफ्नो राजनीतिक पार्टीको झन्डा उठाएर जुन राष्ट्रिय झन्डालाई चाहिँ नदेख्ने, राष्ट्रलाई नदेख्ने ती कुतत्वहरूले यो ताण्डव नृत्य मचाउनु भनेको स्वाभाविकै हो। त्यसलाई चाहिँ हामीले अब तह लगाउन सकेनौँ भने यो राष्ट्र, मैले भनिहालेँ, यो चाहिँ विध्वंस र अनिष्टतिर चाहिँ यो देश जाँदैछ।
यसरी बुझे भयो जेन्जीहरू दलमाथि निषेध गर्न खोज्दैछ, दल मन पराउँदैन जेन्जीले, काङ्ग्रेस एमाले माओवादी मन पराउँदैन।
दलमाथि निषेध होइन, दल मन नपराएको होइन, दलको कुरो होइन, दलभित्र पनि राम्रा राम्रा पक्षहरू छन्, यो चाहिँ व्यवहार मन नपराएका हुन्। कुनै पनि जेनजीले वा कुनै पनि राष्ट्रवादी र राष्ट्रवादी होस् वा राष्ट्रका कुनै पनि आम नागरिक होस्, उसले एउटै चिज चाहेको हो कि आफू मात्र शासन, आफूमाथि शासन गर्ने मान्छे त्यो चाहिँ त्यो मनोभावना बुझ्ने होस्, होइन। अहिले चाहिँ के भयो भन्दाखेरि हेर्नु, एउटा चिज हेर्नु त, यी राजनीतिक पार्टी हामीले किन पालिदिनु पर्ने? ट्याक्सको लागि, लेभीको लागि, हामी माथि नै शासन गर्नको लागि, भ्रष्टाचार गर्नको लागि, खुल्लम खुल्ला बलात्कार गर्नको लागि, हत्या, हिंसा, अपहरण गर्नको लागि होइन नि। यी चिजहरूबाट मुक्तिको लागि जेनजीले चाहेका हुन्। जसरी ती राजनीतिक पार्टीले हिजोको दिनमा हामीलाई प्रशिक्षण के गरे भन्दा राजाको छोरो राजा बन्न पाइँदैन, राजाको परिवार चाहिँ राजा बन्न पाइँदैन, एउटै घर परिवार नेपोटिजमले गर्दा हाम्रो देश चाहिँ बर्बाद भयो भनेर, तर यही नेपोटिजम, यही प्रशिक्षणहरूलाई चाहिँ तिनीहरूले निरन्तरता दिँदै गए। अब राजाको छोरो राजा बन्न नपाउने भन्ने ती केपी शर्मा ओली, भन्ने ती ओली, भन्ने ती प्रचण्ड, भन्ने ती माधव, भन्ने ती शेरबहादुरले उनीहरूको व्यवहार, उनीहरूको कार्य प्रणाली सबै हेरौँ त आखिर त्यही गरेको होइन त। यतिका वर्ष भइसक्यो, 2052 सालदेखि, कोही 63देखि, कोही 62देखि, कोही 65देखि आजसम्म चाहिँ निरन्तर पार्टी टुक्रिए भए पनि तिनीहरू चाहिँ एउटा मोर्चाको, एउटा समूहको अध्यक्ष चाहिँ हुन चाहिँ रोकिरहेको छैन। तिनीहरूले चाहिँ कुन परिभाषा दिएका हुन्? नेपोटिजमको परिभाषा के हो? खालि गणतन्त्र भनेको चाहिँ एउटा संस्थालाई गाली दिएर, जसले चाहिँ नेपाल र नेपाली बनायो त्यो संस्थालाई गाली दिएर मात्र चाहिँ गणतन्त्र स्थापित हुने चिज होइन नि। ती चिजहरूकै उनीहरूले नै प्रशिक्षण दिएका चिजहरूलाई चाहिँ हामीले व्यवहारमा ल्याउन खोज्दाखेरि उनीहरूलाई सह्य भएको छैन। एउटा के भनिन्छ भन्दाखेरि एउटा हिन्दीमा उखान छ, इंतजार करने वालों को उतना ही मिलता है जितना कोसिस करने वाले छोड़ देते हैं। यो चाहिँ हाम्रो पूर्व राष्ट्रपति एपीजे डाक्टर अब्दुल कलामजीले चाहिँ बार बार भन्नुहुन्थ्यो उहाँले आफ्नो जीवनकालमा। यो चिजलाई हामीले चाहिँ अहिले बल्ल बुझ्यौँ के हामीले यदि प्रतीक्षा गर्दै मात्र बस्ने हो भने हामी भोलिको दिनमा कहाँ पुग्छौँ केही पनि थाहा हुँदैन। हाम्रा इतिहासहरू सबै चाहिँ त्यतिकै जान्छन्, हाम्रा इतिहास नै जाने स्थिति मैले देखिरहेको छु। अहिलेको अवस्थामा हामी सबैले चाहिँ एउटै छातामुनि बस्ने ती वातावरण बनाउँदा त्यो राज संस्था, संवैधानिक राज संस्था बाहेक मैले कुनै पनि संस्था हेरेको छैन।
तर विशेष गरी जेन्जीहरूले त यी दल विशेष गरी ओली देउवा प्रचण्डमाथि बाजी मारेका हुन्, उनीहरूले त भागेर ज्यान बचाएका हुन्।
तर अहिले जेनजीको लडाइँ त यो अन्तरिम सरकारतिर हुनुपर्ने हो नि त। जसरी ओली प्रचण्ड देउबा होइन दललाई जसरी राइज गराइरहेछ, यही सरकारको कमजोरीले हुँदै गर्दा अब फेरि किन तिनै दलसँग भिड्ने, सरकारसँग भिड्नु पर्ने होइन, सरकारलाई झकझकाउनु पर्ने होइन, सुशीला कार्कीलाई झक्काउनु पर्ने होइन जेनजीले?
होइन, कस्तो छ भन्दाखेरि होइन, कस्तो छ भन्दा हामीले के देख्यौँ भन्दाखेरि जुन चिजको लागि आन्दोलन भएको थियो त्यो चिज हुँदै भएन। हामीले चाहिँ अन्तरिम सरकारसँग चाहिँ कुरा र अन्तरिम सरकारको बारेमा हाम्रो केही उनै थिएन। हाम्रो चाहिँ अन्तरिम संविधानको सुझाव आयोग बनाइदिएको भए यो अवस्था रहँदै रहँदैन थियो। हामीले चाहिँ के भन्न खोजेको भन्दाखेरि व्यक्ति विरोधी, व्यक्तिको सोचको विरोधी, व्यक्तिको कृतको विरोधी हामी हो। हामी के चाहन्छौँ भने ती एमाले, ती काङ्ग्रेस, ती माओवादी, ती पार्टीहरूभित्र पनि यदि कोही राष्ट्रभक्ति सोचका कोही छन् भने तिमीहरू पनि आओ न, तिमीहरू पनि राष्ट्रलाई बचाउन आओ। तर कसैको हनुमान, कसैको झोले, कसैको चाहिँ धर्मपुत्र, कसैको कुपुत्र बनेर चाहिँ यो बोरो भिजलान्ते झोले बनेर चाहिँ तिमीहरू नआओ। हामीले चाहिँ कुनै राजनीतिक पार्टीलाई प्रतिबन्ध ल्याउन खोजेको होइन। हामीले ती राजनीतिक पार्टीलाई पनि हामीले सम्मान गर्नै पर्ने हुन्छ। हिजोको दिनमा उनीहरूले पनि केही न केही चाहिँ भूमिका निर्वाह गर्न खोजे, तर प्रयास राम्रो भयो, प्रस्तुति गडबड भयो। प्रस्तुति गडबड भएको हो। ती प्रस्तुति गडबड भएको व्यक्तिहरूलाई चाहिँ तिमीहरूले चाहिँ हटाएर त्यहाँ चाहिँ चोख्याएर त्यो संस्थालाई पवित्र बनाएर तिमीहरू पनि राष्ट्र निर्माणमा आऊ। अबको बाटो हाम्रो भनेको अन्तरिम संविधानको जबसम्म सुझाव आयोग बन्दैन, किनकि हेर्नु एउटा चिज, हिजोको दिनमा ओलीलाई हामीले हटायौँ, तर ओलीको प्रतिनिधि चाहिँ हामीले सरकारमा पायौँ। हिजोको दिनमा प्रचण्डलाई हटायौँ, प्रचण्डको मानसिकता, प्रचण्डको आकृति, प्रचण्डको प्रतिबिम्बलाई हटायौँ, तर प्रचण्डको प्रतिनिधि चाहिँ पाइरहेछौँ। शेरबहादुरलाई हटायौँ, तर शेरबहादुरले चाहिँ सेलेक्ट गरेको मान्छे चाहिँ पाइरहेछौँ। जुन चिजको विरुद्धमा गएको थियौँ त्यही चिज आयो। किनकि अहिले एउटा चिज के हेर्नु भन्दाखेरि अस्ति भर्खरै के गर्यो भन्दाखेरि विचार व्यक्त गर्दा आफ्नो चाहिँ संविधानले जुन सुशीला कार्कीले भन्दै छिन् कि म संविधान मान्छु, अनि उनले नै मानेको संविधानले त स्वतन्त्रतापूर्वक विचार अभिव्यक्ति दिने स्वतन्त्रता त छ नि। कस्तो संविधान मानेको उनले? एउटा दुर्गा प्रसाईलाई चाहिँ चेप्ने सुशीला कार्की यदि एमाले र काङ्ग्रेसको माओवादीको एजेन्ट नभइदिएको भए यो ओम प्रकाश अर्याल, यो मन्त्रीमण्डलमा भएका कुलमान, महावीर, मदन जति छन्, रामेश्वर, बबलु, ती अपहरणकारी बबलु लगायत जतिहरू चाहिँ यिनीहरू ती राजनीतिक पार्टीका प्रतिनिधि नभइदिएको भए त आज त दुर्गा प्रसाई चाहिँ भित्र होइन, दुर्गा प्रसाईको स्थानमा त केपी शर्मा ओली, महेश बस्नेत, यो के भन्छ अरे रमेश लेखक, पूर्व गृह सचिव, सिडिओ, प्रहरी प्रमुखहरू हुनुपर्ने हो नि, तर राखिएन नि।
तर अराजक भए दुर्गा प्रसाई अराजक भए रे, समाज भड्काउने, समाजको शान्ति खलबलाउने काम गरे, सरकारकै पोल खोलिदिने।
यदि
अनि
दुर्गा प्रसाई अराजक हो भने दुर्गा प्रसाईलाई लगाइएको चाहिँ दफा उपदफाहरू सुशीला कार्कीलाई लगाउनु पर्ने हो। अनि अर्को डाक्टर अभिषेक सिंहको जुन बडा राम्रो राम्रो भिडियोहरू आइरहेछ, सुशीला कार्कीले प्रोजेक्टरबाट देखाइरहेछ।
प्रोजेक्टरबाट देखाइदिए नि।
म त के भन्छु, यो नेपालमा सुशीला कार्कीजीले, म पनि कानुनको विद्यार्थी हो, मैले पनि चाहिँ हिजोको दिनमा कानुन अलिकति पढेको हो, मैले पढ्दाखेरि यो कानुन सायद मलाई लाग्छ त्यही किताब चाहिँ सुशीलाजीले पनि पढ्नु भएको हो। त्यो सुशीला कार्कीजीले पढ्नु भएको हो भने मलाई लाग्छ सुशीला कार्की चाहिँ दुर्गा प्रसाईभन्दा 100 गुणा बढी उच्छृङ्खल हुन्। किनकि सुशीला कार्कीले त्यो भिडियोमा के भनिरहेछन्, ए किन छोड्यो त्यसलाई, किन बचाइयो, हेर्नुभयो होला, त्यो भन्नुको अर्थ त्यसलाई किन मारिएन। सुशीला कार्कीजीले हिजोको दिनमा दिनुभएको अभिव्यक्तिहरूलाई सबैलाई सङ्ग्रह बनाऊ, सबैलाई सङ्ग्रह बनाऊ, अनि दुर्गा प्रसाईको पनि अभिव्यक्तिलाई सङ्ग्रह बनाऊ, दुईटै सङ्ग्रहलाई उनले नै देखाएका प्रोजेक्टरमा सबै नेपाली जनतालाई देखाउँ, कानुनसँग जुटेका व्यक्तिहरूलाई देखाउँ र भनौँ त को उच्छृङ्खल र कुन चाहिँ यो देशलाई चाहिँ शान्ति अवस्था चाहिँ बिगार्ने कुन व्यक्ति हो भनेर तुलना गरौँ अनि कारवाही अगाडि प्रक्रिया बढाउँ न।
होइन, अब दुर्गा प्रसाईले जुन प्रोजेक्टरबाट जसरी यो सरकारलाई आरोप लगाए होइन, एनजिओ आइएनजिओको सेटिङमा होइन, विशेष गरी अमेरिकाको युथ काउन्सिलदेखि बारबारा फाउन्डेसनदेखि फ्री तिब्बत मुभमेन्टसम्मको एउटा दोष लाउँदै गर्दा ठ्याक्कै यही मिल्दोजुल्दो छ त, यो सेटिङमै बनेको हो त सरकार। तपाईँहरूको पनि दायित्व छ नि यो सरकार बनाउन त, आफै तपाईँ जेनजी घाइते हो, तपाईँहरूले पनि समर्थन गरेको होला केही पहिला।
यस्तो भयो कि के भयो भन्दाखेरि आमा नहुँदाको अवस्थामा हामीले चाहिँ आमै भनेर ममतामयी आमा खोज्यौँ, तर थाहै पाएनौँ कि ओहो के कै पनि सौतिनी आमा चाहिँ थिइन् है, हामीले थाहै पाएनौँ के। हामीले चाहिँ अहिलेको अवस्थामा टुहुरा बालबालिका, नेपाली टुहुरो अवस्था थियो, अनि हामीले उनको चाहिँ व्यवहार चाहिँ हेरेनौँ, हामीले उनको बोली मात्र हेऱ्यौँ र चाहिँ करुणादायी ममतामयी आमा ल्याउन खोजेको सौतिनी आमा आइदिन्, थाहै थिएन, बल्ल पो थाहा पाएँ यिनी सौतिनी आमा होइन, यिनी त हाम्रो त के भन्नु यिनलाई, कुनै शब्दै छैन यिन त। यो यदि रूप के अरे यिनको व्यवहार हेर्ने हो भन्दा ती हिजोको दिनमा कंस भन्दा पनि पुतना जुन थिए नि तिनी भन्दा पनि ठुल्ठुलो राक्षस पनि यिनीभन्दा कम हुन्थ्यो होला। किनकि जसले मार्यो उसँग चाहिँ एउटा बोलाएर सोधपुछ पनि गर्न नसक्ने, अनि देशलाई नै बन्धक बनाएको, देशलाई बन्धक बनाएको त साङ्लो भत्काउन जाँदा ती सन्तानहरूलाई चाहिँ यिनले चाहिँ धर पकड गरेर चाहिँ आतङ्क मचाएर आतङ्क मचाउने, यो त भएन नि। नेपाल प्रहरीलाई कुट्दाखेरि केही नगर्ने, सरकारी सम्पत्ति लुट्दाखेरि मधेस प्रदेशमा केही नगर्ने, राष्ट्र सेवा कर्मचारीलाई पिट्दा केही नगर्ने, अनि ती राष्ट्रलाई स्वतन्त्र बनाउनको लागि यो दण्डहीनता, अहिलेको भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, यो सबै अहिलेको अवस्थामा चाहिँ यी सम्पूर्ण चिजबाट देशलाई मुक्त बनाउनको लागि चाहिँ निक्लेका स्वस्फूर्त व्यक्ति युवाहरूलाई चाहिँ, निहत्ता युवाहरूलाई गोली हान्ने, टाउकोमा ताकी ताकी गोली हान्नेलाई चाहिँ सम्मान दिने यी सुशीला कार्कीको चाहिँ व्यवहार र यो सरकारको व्यवहारतिर चाहिँ सबैले थाहा पाइसक्यो कि यो कसको प्रतिनिधि पात्रहरू हुन् भनेर थाहा पाइसक्यो। अब
ओलीहरू त राइज भयो नि, अब त तपाईँको भिड्न तयार भइसक्यो। केपी शर्मा ओली त एमालेमाथि कसैले प्रहार गर्यो भने फनक्क फिर्किने दनक दिने भन्न भ्याइसक्यो नि।
यो त केपी शर्मा ओलीको बोली होइन नि, यो त सुशीला कार्कीको बोली हो। हामीले के हेरेका छौँ भन्दाखेरि सुशीला कार्कीकै अब त देशमा जति उच्छृङ्खलता हुन्छ नि, यो देशमा जति ताण्डव नृत्य हुन्छ नि, यो सबै चाहिँ सुशीला कार्कीजीले र ओम प्रकाशजीले लिनुपर्ने हुन्छ। किनकि सुशीला कार्कीजी र ओम प्रकाशजीले हिजोको दिनमा सडकमा हामीलाई उचालेकै हो। म त भन्छु बरु मलाई पनि मुद्दा चलाइयोस्, मलाई पनि अड्डा, अदालत, थाना, चौकी, प्रहरी सबै ठाउँमा लिएर गयोस्, मै बयान दिन तयार छु कि हिजोको दिनको सुशीला कार्की र ओम प्रकाशजीको सबैको चाहिँ सङ्ग्रह निकालौँ अभिव्यक्तिको। हामीलाई उनले भनेका हुन्। हामी भन्न गएको सुशीला कार्कीजीलाई ल अब त राजीनामा दियो के गर्ने भन्दा उनले भनेको यो राजीनामा दिएर हुँदैन, यिनीहरूलाई कठालो समातेर ल्याउनुपर्छ, यिनीहरूलाई जिउँदै जलाउनुपर्छ, यिनीहरूलाई मार्नुपर्छ भनेर सुशीला कार्कीले हिजोको दिनमा बोलेको हो नि। किन जिउँदो छोड्यो भनेर सुशीला कार्कीले बोलेको हो नि। हामीलाई अब हामीलाई चाहिँ न्याय चाहियो के, हामीलाई न्याय चाहियो, सुशीला कार्कीसँगै न्याय चाहियो। सुशीला कार्कीले कुन नजिर, कुन चाहिँ कानुन, कुन दफा, कुन उपदफा र कहाँको संविधान, विदेशीले दिएको संविधान पढेर उनी चाहिँ शासन सत्ता चलाउँदैछन् कि नेपालकै संविधान चाहिँ मानेर उनले चलाउँदैछन्? उनले नेपाली नागरिकलाई यो संविधान दिनु पर्यो। कुन संविधान तहत चाहिँ उनी बनेका हो प्रमुख, त्यो संविधान दिनु पर्यो। र कुन संविधानको मातहतमा टेकेर ओली र महेश बस्नेतलाई चाहिँ छानबिनको लागि र सोधपुछको लागि बोलाउन नमिल्ने, अनि कुन संविधानको दफा उपदफा टेकेर ती अबोध बच्चाहरूलाई समात्दै, खोरमा हाल्दै, उपद्रव गर्दै, सामाजिक द्वन्द्व फैलाउँदै यो चाहिँ जुन प्रश्रय दिइरहेछन् तिनीहरूलाई, अनि कुन चाहिँ संविधान पढेर चाहिँ त्यो पुलिस पिट्ने, कर्मचारी पिट्ने, सरकारी सम्पत्ति तोडफोड गर्ने ती प्रदेशका माननीयहरूलाई कारवाही गर्न नमिल्ने भनेर अब चाहिँ मिडियामा आएर सुशीला कार्की र ओम प्रकाशजीले चाहिँ नेपाली जनतालाई अब चाहिँ उनले चाहिँ अभिव्यक्ति दिनुपर्ने हुन्छ, स्पष्टीकरण दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ सोचेको, हामीले खोजेको हाम्रो लागि जति दुश्मन ओली हो त्योभन्दा प्रथम प्रमुख दुश्मन नै सुशीला कार्की हुन् अहिले।
जस्तो अब सुशीला कार्कीले ओलीलाई बचाइन् भन्दै गर्दा ओली पनि आरोप छ, आक्रोश छ, पीडा अर्कै सुनिन्छ, केपी चोर देश छोड भन्ने होइन, स्तन हद लागू गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जान नपाउने, पासपोर्ट रोका गर्ने, अब म उडेर विदेश भाग्नु, उडेर जानु भन्न भ्याइसक्यो। ओली पनि पीडित छन् नि यो मामिलामा त।
यसो छन्, ओली किन पीडित नहुनु? ओली चाहिँ कस्तो भुमरीमा पर्यो भन्दाखेरि प्रतिनिधि पठाइयो, प्रतिनिधि चाहिँ पठाए, अब उनलाई सुरक्षा राम्रैसँग दिएको छ, उनलाई सबै चिज। अब यति मात्र फरक हो कि हिजोको दिनमा उनले प्रधानमन्त्रीको ठाउँमा सिग्नेचर गर्ने ठाउँमा उनले पठाएका प्रतिनिधि सुशीला कार्कीजीले चाहिँ सिग्नेचर गर्नुभएको छ, होइन? त्यो खालि सिग्नेचर गर्ने चिज मात्र चाहिँ फरक हो। र तपाईँ भन्नुहुन्छ पीडित भन्नुहुन्छ, उनी पीडितै होइनन्। उनी कस्तो भन्दाखेरि हिजोको दिनमा उनले गरेका निर्णयहरू चाहिँ अलिकति झन् कडा हुन्थे, प्रश्न चिन्ह खडा हुन्थ्यो। अब चाहिँ के भयो भन्दाखेरि उनले सम्पूर्ण चाहेका चिजहरू चाहिँ सुशीला कार्कीले गरिदिए। उनी चाहिँ पीडा चाहिँ के भयो भन्दाखेरि उनले चाहिँ पर्दा अगाडि बसेर गर्नुपर्ने चिजहरू चाहिँ पर्दा पछाडि बसेर चाहिँ गराइरहेछन्, सिग्नेचर अरूले गरिरहेछन्। त्यो चाहिँ सिग्नेचर नगर्दाखेरिको पीडा हो, अरू केही पनि होइन।
होइन, अब जेनजीहरू कोसँग भिड्छन् त? जसरी पहिला पुराना दल तानाशाही शासक देशद्रोही, अघि तपाईँकै भाषामा बलात्कारी भन्नुहुन्थ्यो, तीसँग एक किसिमले स्वतःस्फूर्त जेनजीहरू भिडे। जुन आन्दोलनले बाजी मारिसकेपछि देशले सही ट्र्याक लिनु पर्थ्यो होइन, त्यतातिर पनि राज्य अगाडि नबढिसकेपछि अब कोसँग जेनजीको वार छ त? अब
अब सुशीला कार्कीजीको एउटै के चाहना छ भन्दा देशको जनसङ्ख्या जसरी पनि घटाउने। सुशीला कार्कीजी र अहिलेको चाहिँ गृहमन्त्रीजीको र अहिलेको मन्त्रीहरूको एउटै के चाहना छ, देशको जनसङ्ख्या जसरी पनि घटाउने।
कसरी भन्दाखेरि यिनले चाहिँ हेर्नु है, सुशीला कार्कीजीले चाहिँ के गर्न खोजिरहेछन् भन्दाखेरि देशमा चाहिँ भिडन्त गराइदिने, देशमा चाहिँ गृहयुद्ध गराइदिने, अनि आफ्नो सत्ता चाहिँ अहिलेको अवस्थामा के गर्ने, चुनाव हुन दिँदैन, राखिराख्ने भनेर। अब सुशीला कार्कीले कोरेको मार्गचित्रसँगै अब सुशीला कार्कीलाई नै बनाएका ती अबोध बच्चाहरू अनि नेपाललाई चाहिँ राम्रो हेर्न चाहने ती सपना बोकेका चाहिँ नागरिकहरू अब भिड्ने। सुशीला कार्की दुवैतिर सुशीला कार्की हुन्, उतातिर पनि सुशीला कार्की, यतातिर पनि सुशीला कार्की। चुनाव एउटा चिज के भयो हेर्नु भन्दाखेरि सुशीला कार्कीले इरिटेट गर्न खोजिरहेछन्, चुनाव चाहिँ गराउँछु भनिरहेछ, तर एउटा चिज हेर्नु त, सुशीला कार्कीले कुन अवस्थामा र कसरी र किन चुनाव गराउने? अब सुशीला कार्कीलाई जुन म्यान्डेट जे चिजको लागि त्यहाँ पठाइएको हो त्यो के तिथिमिति, चुनावको तिथिमिति मात्र तोक्नलाई पठाइएको हो र? सुशीला कार्कीले चुनाव गराउने यदि वातावरण सिर्जना गरिदिएको भए त प्रधानमन्त्री जुन दिन बनिन् नि 7 दिनभित्रमा उनले जसरी रवि लामिछानेलाई भित्रबाट तिमीले जेल तोडेर भागेको अभियोगमा स्पष्टीकरण दियो नि, 6 घन्टा 8 घन्टा 8 घन्टा यदि यो चुनाव गराउने मानसिकता र देशमा चाहिँ द्वन्द्व र भिडन्त गराउने मानसिकता नभइदिएको भए सबैलाई शासन, सबैलाई चाहिँ प्रशासन, सबैलाई कानुन एउटै लाग्ने यदि सोच बनाइदिएको भए उनले के गर्थे भन्दा जसरी रवि लामिछानेलाई बोलाइयो नि ठ्याक्कै त्यसै गरी नै केपी शर्मा ओलीलाई लगायत जति 5 जनालाई पत्र काटिएको थियो नि नौटङ्कीको पत्र, नौटङ्की काटिएको पत्रलाई भौतिक उपस्थिति गराइदिन्थे, तर उनले गराएनन्।
6 घन्टा राखियो नि, कटघरामा उभ्याइयो सिंहदरबारभित्र।
उनले चाहिँ के उनको चाहिँ चाहना के छ भन्दा उतातिर उनले चाहिँ आफ्ना हिजोको दिनका आफ्ना बालाई, सुशीला कार्कीले भनेको हो नि, मेरा बा त मेरा बाका बा चाहिँ काङ्ग्रेस, मेरा बा चाहिँ एमाले, ती दुइटै बालाई खुसी पार्नको लागि। अनि मन्त्रीमण्डलमा त प्रतिनिधि बनेर छन् एमालेको, अहिलेको स्थितिमा हेर्ने हो भने एमाले बहुमत छ, मन्त्रीमण्डलमा एमाले बहुमत हो, काङ्ग्रेस अलिकति एमाले र काङ्ग्रेस चाहिँ बराबरी बराबर छ, माओवादी चाहिँ एक दुईवटा मन्त्री माओवादीको हो, अन्य पार्टीको चाहिँ एक एकवटा मन्त्री छ। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ हिजोको दिनमा पनि प्रमुख थिए उनी, आजको दिनमा पनि प्रमुख छन्। उनले चाहिँ के गरेका छन् भन्दा उतातिर चाहिँ उनलाई के भनिदिरहेछन् भन्दा ओलीलाई, बा तपाईँ त हिजोको दिनको जति चाहिँ गणितीय संसदीय गणित आउन सक्नुहुन्न, तपाईँ आफ्नो चाहिँ स्थिति अझै उपद्रव बनाउनुहोस्, उच्छृङ्खलता बनाउनुहोस्, उनलाई सिकाइरहेछन्। यतातिर चाहिँ हामीलाई चाहिँ के सिकाइरहेछन्, के गर्ने अब ठाउँ ठाउँमा अब उही प्रतिशोध साधिरहेछ, ठाउँ ठाउँमा चाहिँ आन्दोलन गरिरहेछ, ठाउँ ठाउँमा यस्तो गरिरहेछ, के गरी पक्रिने भनेर। अब हेर्नु, एमाले र दुर्गा प्रसाई सिङ्गल, एमाले सिंहको संस्था र दुर्गा प्रसाई सिङ्गललाई यदि छोडिदिने हो भने यो भेला गर्नको लागि, आम भेला गर्नको लागि मलाई जस्तो लाग्छ दुर्गा प्रसाईले एमाले भन्दा 100वटा मान्छे बढी ओह्राल्छन्। अनि दुर्गा प्रसाईलाई कर्राप्प समातेर भित्र लाने सरकारले त्यो गाउँ गाउँबाट त्यसलाई चाहिँ प्रतिबन्ध लगाएका, गाउँ गाउँमा त्यसलाई चाहिँ छिर्न नदिने भनेर ल है आए अपहरणकारी आए, हिजोको दिनको भ्रष्टाचारी आए, तानाशाही आए, हत्यारा आए, बलात्कारी भनेर ठाउँ ठाउँमा जनता स्वस्फूर्त तरिकाले चाहिँ प्रतिबन्ध लगाउनको लागि उत्रिएको संस्थालाई चाहिँ नेपाल सरकारले समातेर सोध्न पनि नसक्ने। अनि दुर्गा प्रसाईलाई बोलेको आधारमा उसको एउटा के भन्छ भन्दाखेरि नेपालीमा ऊ खान्छ, अब त्यत्तिकै खुला संसारमा नाङ्गो टोयलेट गर्ने भन्दा हेर्नेलाई लाज, अनि उनले चाहिँ नाङ्गो टोयलेट नगर न है भन्ने दुर्गा प्रसाईलाई कराप कुरुप समातेर हालिदिने। अनि त्यो टोयलेट गर्ने खुला संसारमा टोयलेट गर्ने केपी शर्मा ओली लगायत टिमलाई चाहिँ केही पनि गर्न नसक्ने।
एमाले त अब भिड्न तयार छ नि, जोसँग पनि
अब किन नबिरोस् त नेपाल सरकार, होइन किन न उसको यस्तो हो नि त, त्यो त चुनाव भाँड्नको लागि, चुनाव हुन नदिनको लागि बोल्न लगाएको सुशीला कार्कीको बोली पो हो।
अचार बनाइदिने एमाले माथि कोही जाइ लाग्यो भने अब
केपी शर्मा ओलीले थोरै असर बनाएको, मैले भनिहालेँ नि, हाम्रो सुशीला कार्कीजी सम्माननीय प्रधानमन्त्रीजी विश्व विजेता, 4-5 घन्टाभित्रमै आम नेपाली जनतालाई चाहिँ सडकमा उतारेर हत्या हिंसा पुरै गर्न लगाएर, उपद्रव पुरै देश नै खरानी बन्न लगाएर सफल विश्व विजेता चक्रवर्ती सम्राट भन्दा पनि चाँडो देशलाई नै पुरै क्याप्चर गर्न सक्ने, प्रधानमन्त्रीको नाम नआउँदै दुई भ्यान दुई बङ्कर आर्मी लाएर सुरक्षा लिने, यानि कि आन्दोलनभन्दा पहिल्यै सिंहदरबार चुप लाएर बस्ने, यानि कि उनी त विश्वविजेता त हो नि।
सिंहदरबार जल्दै गर्दा चुप लाएर बस्ने सेना।
अब कुन देशको ट्रम्प कार्ड लिएर कुन देशको चाहिँ तासको चाहिँ तुरुपको एक्का उनीसँग पहिले थियो नि त। नभए त्यो डाक्टर अभिषेक सिंहको त हेर्नु त भिडियो आन्दोलन हेर्नु होला नि, उनलाई त पहिल्यै सुरक्षा दिइसकेका रहेछ नि।
हेरेँ मैले, हेरेँ हेरेँ हेरेँ।
त्यसो भए उनी त नेपाली र संविधानभन्दा माथि त रहेछन् नि, होइन? ती व्यक्ति, त्यस्तो व्यक्तिले संरक्षण गरेको एमाले किन नबोलोस्, किन हत्या हिंसा किन नगराओस् न? नत्र नेपाली जनता र आन्दोलनबाट चाहिँ आन्दोलनको इतिहासबाट बनेको प्रधानमन्त्री सुशीला कार्की हो भने सुशीला कार्कीले त्यस्तो बोल्न लगाउँदैन थिइन्। दुर्गा प्रसाई भएकै छेउमा केपी शर्मा ओली र महेश बस्नेत हुन्थ्यो होला।
होइन, अब जेनजी प्रतिनिधिहरू विशेष गरी यो आन्दोलन पश्चात सुदन गुरुङको धेरै चर्चा भयो, उनले पनि आक्रोश पोखेका छन् नि यो सरकारमाथि होइन, ह्यासट्याग अभियानै चलाए सामाजिक सञ्जालमा। अब उनले अब मौनतामा बस्नु कमजोरी पनि होइन, अब जनविद्रोहको ज्वालामुखी विस्फोट हुन्छ, हामी तयार भइसक्यौँ भन्दै गर्दा अब यो सरकारको राजीनामा माग्न लाग्यो भने जेनजीहरू।
त्यो सबै नौटङ्की हो, त्यो सबै नौटङ्की हो। किन नौटङ्की हो भन्दा के हुन्छ भन्दाखेरि आखिर यो आन्दोलनको सफल आन्दोलनको उपलब्धि शून्य पार्नुमा ती पात्रको पनि ठुलो भूमिका हो नि। के गरे भन्दाखेरि यहाँनिर कस्तो भयो भन्दाखेरि मेरो सोचाइमा खसी तयार गरे अर्कै कुनै शक्ति राष्ट्रले खसी तयार गरे, खसी तयार गरेर तयारी अवस्थामा भइसकेपछि चाहिँ अर्कै ल्याएर काटिदियो। खसी तयार गरेको अरूले, काटिदियो अरूले, अब खाने कसले? त्यो काट्नेले खाने कि तयारी गर्नेले खाने? अब त्यो रणभुल्ल भयो क्या, अनभिज्ञ भयो यहाँनिर। खसी त काटियो, अब त्यो काटियो खसी पनि कुहिन थालिसक्यो, त्यो गनाउन थालिसक्यो, अनि यतातिर मान्छे सबै भोकै बसे। हिजोको अवस्थामा जुन अवस्था सिर्जना भयो सफल आन्दोलनमाथि चाहिँ जसरी कुनै शक्ति राष्ट्रको इसारामा जसरी नेतृत्व नै नभएको अवस्थामा एउटा कहाँबाट ल्याइएर पानी बाँड्ने समूहलाई ल्याएर जसरी आन्दोलनको नेतृत्व देखाइदिए र उनीसँग चाहिँ उनले चाहना, उनको केही चाहनै थिएन। सुदन गुरुङसँग कहिले बोलाएर तपाईँकै मिडियामा बोलाउनु होला र मलाई पनि बोलाउनु होला, म सोध्छु। सुदन गुरुङसँग मैले नै सोधेको। अस्ति हाम्रो एउटा कार्यक्रममा चाहिँ शहीद परिवार र आन्दोलन घाइतेको कार्यक्रममा बिचमै सुदन गुरुङ आए, बिचमा मैले उनकै विरुद्धमा बोलिरहेको थिएँ मैले, अनि बोल्दा बोल्दै चाहिँ पछाडिबाट उनी आए, तर मैले चाहिँ निरन्तरतै राखेँ, मैले चाहिँ चुप लागिनँ। त्यो पछि मैले सोधेँ, के छ सुदनजी, हिजोको दिनमा तपाईँले चाहिँ पठाइयो, हामी पनि अचम्मित भयौँ, किनकि यो आन्दोलनको नेतृत्व त कसैले पनि गरेको थिएन। स्वस्फूर्त तरिकाले गैर राजनीतिक ब्यानर त्यो चिज मात्र हुन सक्छ भनेर एउटा ब्यानर मात्र दिएको हो। किनकि यहाँनिर चाहिँ नागरिक अभियन्तादेखि लिएर मानव अधिकारसम्म पनि कुनै न कुनै राजनीतिक पार्टीकै प्लेटफर्म हो त्यो। तर यो जेनजी यो भनेको चाहिँ घर घरमा, मेरा पनि घरमा जेनजी, म पनि जेनजी होइन, म समूह मात्र फरक होला, वाइ होला, एम होला, टी केही होला, होइन बेटा होला, एम मिलिन केही होला, उमेर समूह हो।
एउटा उमेर समूह सबै जेनजी।
त्यो भएर घर घरको उमेर समूह हो। यो कुनै पनि फुर्ती नलगाए हुन्छ। कोही पनि जति मार्केटमा मार्केटाइज गरिरहेछ नि, एडभर्टाइज गरिरहेछ, म हो नेतृत्व, कोही पनि नेतृत्व यसमा होइन। त्यसै गरी तपाईँको के सोच थियो, तपाईँ के कारणले त्यहाँ जानुभयो वार्ता टोलीमा भन्दा मलाई त केही थाहै थिएन, केटाहरू भित्र जान डराए, मलाई यति मात्र भने कि भ्रष्टाचार विरुद्ध कुरा गर्नु होला। ए बाबा, जुन नेतृत्वकर्तालाई थाहै छैन ती मान्छेले के गर्छन्? अब थाहा नहुँदा पनि हिजोको दिनमा त उनलाई चाहिँ राष्ट्रपति कार्यालयमा त्यो भोजभातमा बोलाउँदाखेरि गणतन्त्र दिवसमा त गएका रहेछन् नि। अनि गणतन्त्र दिवसमा भोज खानलाई गएको सुदन गुरुङले अब चाहिँ संविधानको विरुद्धमा किन उनी कुरा गर्छन्? संविधानको विरुद्धमा उनी कुरा गऱ्यौँ, उनी पनि जेल जानुपर्छ। तर हामीले सुरुदेखि भन्दैछौँ नेपालमा संविधान छैन। जसले नेपालमा संविधान छ भनेर मान्छ उसलाई संविधान तहत संविधानको भित्र राखेर कानुनी कारवाही गर्नुपर्छ, सुशीला कार्की लगायत। अब कुन आधारमा उनले भन्छन् कि यो सरकारको विरुद्धमा? सरकारको विरुद्धमा त संविधानले भनेको छ सरकारको विरुद्धमा केही बोल्न पाइँदैन भनेर।
होइन, अब लगभग 23वटा जति जेनजी समूहले राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाए, जुन प्रधानमन्त्रीलाई फिर्ता बोलाउन आग्रह गरे भन्दै थियो नि त हिजो, के हो त यसको वास्तविकता?
जसले यो संविधान र यो आन्दोलन जसले बुझेको छैन र जसलाई चाहिँ निकास मतलब छैन, जसलाई चाहिँ के कारणले आन्दोलन भयो त्यो थाहा छैन, ती समूह र ती व्यक्तिहरूले आफूलाई मिडियामा ल्याउनको लागि र आफूलाई एउटा स्टेक होल्डर म पनि हो, मेरो पनि नाम काहीँ न काहीँ दर्ज होस् भनेर चाहिँ राष्ट्रपति कार्यालयमा गएर प्रधानमन्त्री हटाउनको लागि ज्ञापन पत्र दिएको हो। किन जानु पर्यो? म भन्छु जसले आन्दोलन गर्यो, म पनि एउटा आन्दोलन घाइते हो, म त के भन्छु भन्दा नेपालमा कहाँ संविधान छ र राष्ट्रपति बाटोमा जाने? नेपालमा संविधान छ र? नेपालमा संविधान छ र राष्ट्रपतिलाई जानु ज्ञापन पत्र दिनलाई? म पनि जाँदैछु ज्ञापन पत्र दिनलाई प्रधान सेनापतिलाई। अब मलाई भन्नु होला यसलाई केही पनि थाहा छैन किन जाँदैछ भनेर, किनकि हिजोको दिनमा आन्दोलन भइरहँदा र आन्दोलन पश्चात पनि मिडिएटिङ भूमिका कसले निर्वाह गरेको हो?
सेना प्रमुख
सेना प्रमुखले हो नि त। अघोषित रूपमा अहिले हेर्ने हो भने यो संविधान, यो राष्ट्र, यो जनता जे भन्नु सबै चाहिँ भद्रकालीमै सीमित छ। भद्रकालीले 2 मिनट यदि आफ्नो हात हटाइदिने हो भने यो देशमा के गर्छ अन्तर्राष्ट्रिय शक्तिहरूले केही काहीँ केही थाहा छैन। यो देशमा राष्ट्रपति संस्था भइदिएको भए राष्ट्रपति संस्थाले आह्वान गरेर वार्ता हुन्थ्यो नि त राष्ट्रपति संस्थाबाट। राष्ट्रपतिलाई नै पुरै क्राकप्रुप समातेर त्यहाँनिर चाहिँ हिजोको दिनमा के गरेर थाहा छैन हामीलाई। राष्ट्रपतिले चुइँ पनि बोल्न सकेका थिए।
बाहेकका हुन् नि उहाँ पनि।
गणतन्त्र यदि जीवित भइदिएको भए र गणतन्त्रलाई चाहिँ ती आन्दोलनका जमातले चाहिँ राखिदिएको भए त राष्ट्रपतिले आह्वान गरेर राष्ट्रको नाममा सम्बोधन गरेर त्यो राष्ट्रपतिले बोलाउनु पर्ने हो नि, छैनन् कोही पनि। अब चाहिँ हामीले चाहिँ म पनि एउटा जत्थाको एउटा समूहको म पनि नेतृत्व हो, म पनि आफैले नेतृत्व गरिरहेको छु। मैले चाहिँ अब हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि अब यो देशलाई शान्तिपूर्वक, यो देशलाई अमन चयनका साथ आन्तरिक गृहयुद्ध रोक्नको लागि, सुशासन सहितको राष्ट्र अगाडि बढ्नको लागि जुन हाम्रो सम्मान, स्वाभिमान र पहिचान थियो ती सम्पूर्ण चिजलाई चाहिँ सुरक्षा दिनको लागि चाहिँ नेपाली सेनाले आफ्नो नेतृत्वदायी भूमिकाका साथसाथ राजा सहित हिजोको दिनमा जुन 5 बुँदे गरे ती 5 बुँदे सहमति गर्ने सहितलाई राजनीतिक पार्टीदेखि लिएर हैन अब आन्दोलनमा होमिएका शहीद परिवार, आन्दोलनका घाइते लगायत सम्पूर्णहरू शक्तिहरूलाई चाहिँ एउटै थलोमा बोलाएर सेनाकै नेतृत्वदायी भूमिकामा राजाको प्रमुख उपस्थितिमा गोलमेच सम्मेलन सेनाले आह्वान गरोस् र गोलमेच सम्मेलनलाई चाहिँ लाइभ गरियोस् र गोलमेच सम्मेलनबाट देशलाई निकास सहितको विकास चाहिँ दिउँ। र हामीले अविलम्ब हामीले चाहिँ अन्तरिम संविधानको सुझाव आयोग गठन गर्दै देशलाई निकास दिनको लागि हामी चाहिँ सेनालाई चाहिँ गुहार, बिन्ती, ज्ञापन, आग्रह जे भन्नु, अनुनय विनय जे भन्नु हामी चाहिँ दिन जाँदैछौँ। आज
होइन, मनको लड्डु घिउसँग खानुहुन्छ होइन, त्यति सजिलै तपाईँले भनेअनुसार त्यति शान्तिपूर्ण रूपमा अब राष्ट्र संस्था फिर्किन्छ? यत्र मान्छे मारिएका छन् यो व्यवस्था चेन्ज हुनका निम्ति।
मैले त तपाईँ हेर्दै गर्नु, मैले त भन्दैछु यति सहज तरिकाबाट राज संस्था फर्किन्छ नि, कसैले कल्पना पनि न गरेको छ, न गर्नेवाला छ, न गरेको थियो। किन भन्दा एउटै चिज तपाईँलाई भन्छु म, यदि नेपालको एउटा साधारण नेपाललाई नै नबुझेको, नेपाल नै नबुझेको, नेपालमा भ्रमण गर्न आउने यदि विदेशीलाई पनि सोध्नुभयो भने अहिलेको अवस्थामा चुनाव हुन्छ त भन्यो भने त्यसले पनि के भन्छ, नो। एउटा विदेशीले यहाँ घुम्न आएको, चाहे एउटा व्यापार गर्न आएको, एउटा कुनै आम नेपालीलाई नै जसले नेपालको सत्ता, नेपालको चाहिँ शासन, नेपालको अवस्था, नेपालको व्यवस्था नबुझेको अबोध बच्चालाई पनि गएर सोध्नुभयो भने बाबु चुनाव हुन्छ फागुन 21 गते भन्दा नाइ हुँदैन भन्छ।
तर सरकारले त बजेट छुट्याइसक्यो, सेना परिचालन गर्ने भइसक्यो, 3 लाख सुरक्षाकर्मी परिचालन गर्ने भइसक्यो।
सरकारले उसले सेना, किनकि द्वन्द्व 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 उसले सेना परिचालन गरेको होइन, सेना परिचालन गरेको होइन, चुनावको लागि सेना परिचालन गरेकै होइन। उसले चाहिँ झन् देशलाई भड्काउनको लागि चुनाव गराउने मानसिकता भइदिएको भए ती उच्छृङ्खल जमातलाई जसले चाहिँ देशलाई चाहिँ द्वन्द्वतिर धकल्दैछ, एमाले लकरापूर्व समातेर भित्र हाल्नुपर्ने हो नि। देशमा चुनाव हुँदैन, संवैधानिक सङ्कट आइसकेपछि। र अर्को चिज एउटा तपाईँलाई म सोध्छु म, एमाले जतिसुकै वातावरण राम्रो मिलाइदियो भने एमालेको के रटान्छ, हतियार लुटिएका छन्, यस्तो लुटिया छ, उस्तो लुटिया छ, एमाले काङ्ग्रेस माओवादी सबैको के अडान छ, त्यो हतियार आएन भने चुनावमा सहभागी नहुने। अनि यिनीहरूले नै लाखौँ लाख हतियारहरू चाहिँ माओवादीका जङ्गलबाट ल्याएका हतियारहरू चाहिँ दिएर चुनाव गराएको होइन त। त्यति बेला चाहिँ हतियार थिएन। नेत्र विक्रम चन्दले अस्ति चाहिँ मार कुर्लिँदै थियो, यस्तो हतियार बाहिर छ, चुनाव कसरी हुन्छ? अनि तिमीले चाहिँ घर घरमा हतियार राख्दा चाहिँ नेपाली जनताले चुनाव गराइदिनु पर्ने
होइन, द्वन्द्वकालमै पनि राजाले चुनाव गराएकै थिए नि, जनयुद्धकालमा नि हो।
गराएको हो नि, गराएको हो नि। एउटा चिज म तपाईँलाई भन्छु, ल ठिक छ, हतियार सबै चाहिँ फिर्ता गरिदिने हो भन्दा पनि हिजोको दिनको एमालेको साख संसदीय गणितको, हिजोको दिनमा माओवादीको यही 30वटा थियो, 3टा पनि आउन मुस्किल छ। काङ्ग्रेसको चाहे अन्य संसदीय गणितमा चाहिँ खेलेका खेलाडीहरूको हिजोको दिनको साख रहन्छ? रह्यो भने पनि हिजोको दिनमा तिनीहरूले खुल्लम खुल्ला एकजना कोइराला परिवारले के भन्थे भन्दाखेरि खुल्लम खुल्ला आएर 40 कति कति हजारमा सबभन्दा पहिला चुनाव लडेको थिएँ, कति लाखमा लडेँ, अहिले 6 करोड रुपियाँ मेरो चुनावमा खर्च भयो।
शशाङ्क कोइराला।
त्यो थाहा भएन मलाई। कुनै व्यक्तिले चाहिँ मिडियामा आएर भने 6 करोड रुपियाँ खर्च भयो, निर्वाचन आयोगमा एउटा टर्म एन्ड कन्डिसन छ कति लाख रुपियाँ खर्च गर्न पाउने भनेर।
होइन? त्यही पनि उनको विरुद्धमा पनि उनले चाहिँ संविधानकै विरुद्धमा भनौँ है मान्ने हो भने उनले 600 करोड त सुनाए नि, होइन? त्यस्तो अवस्थामा अहिले 600 करोड पनि खर्च गरेर जित्ने सम्भावना छ त? अनि त्यो स्थितिमा जसलाई सत्ता चाहिएको छ, जसलाई चाहिँ यो पुरै अहिलेको नेपालको शासन चाहिएको छ, त्यो व्यक्ति, त्यो समूह, त्यो जमात आफ्नो पुरानो साखमा यदि आउन सक्दैन भने ऊ चुनावमा भाग लिन सक्छ? मरिगए पनि चुनावमा भाग लिन सक्दैन। र यही यदि सत्ता रहिरहने हो भने ठिक छ, सुशीला कार्कीको असफलतापछि चाहिँ सुशीला कार्कीले चाहिँ अरूलाई गर्ला हेर्ला स्थिति, किनकि उनले चाहेकै द्वन्द्व हो, उनले नेपालमा चाहेको द्वन्द्व हो, किनकि उनी त काहीँ विदेशीबाट सञ्चालित छन्, उनलाई सीमित उसले दिएको हो। एमाले, काङ्ग्रेस, माओवादी सबैले एउटा चाहिँ ट्रम्प कार्ड मात्र उसलाई चाहिँ एउटा तुरुपको एका भने जस्तै एउटा संयुक्त रूपमा ल्याइदिएको हो। उनको यो चाहना पुरा भएन, उनी छोड्छन्। ल मानु भोलिको दिनमा कल्याण श्रेष्ठ आउला रे, कुनै आउलाले, राम श्याम मोहन गीता कोही आउला रे, आइसकेपछि पनि यो त काहीँ न काहीँ कुनै न कुनै मोडमा गएर उनलाई त यो संविधान, यो अहिलेको व्यवस्था, अहिलेको हरेक चिजसँग त छोड्नै पर्ने हुन्छ नि। त्यो स्थितिमा सङ्कटकाल त लगाउनु पर्ने हुन्छ। सङ्कटकाल लगाइसकेपछिको चाहिँ अवस्था के हो? त्यही संस्था राज संस्था होइन त? त्यो राज संस्था बाहेक अरू कुनै विकल्प छ? लेखेर राख्नु, 1 2 3, राजा बाहेक कुनै पनि विकल्प छैन, छैन, छैन।
के आन्दोलन गर्ने हो त अब फेरि?
यहाँनिर आन्दोलन भइरहेछ, सरकारले आन्दोलन गरिरहेछ। अब त आन्दोलन राजालाई ल्याउनको भनेर आन्दोलन सरकारले ल्याइसके, जनताले बुझिसके यो सरकार मेरो होइन।
तर अब जुन किसिमले दुर्गा प्रसाईले राजसंस्था फिर्काउँछु भनेर आन्दोलन तयार गरेका थिए मङ्सिर 7, त्यसैको डरले दुर्गा प्रसाईलाई कराप झ्याप पारो। दुर्गा पक्राउ परिसकेपछि अब राजसंस्थाको आन्दोलन हुँदैन भन्ने एउटा माहौल क्रिएट भएको छ। जसरी एक किसिमले सडकको योद्धा दुर्गा प्रसाई हुन् भन्ने पनि मान्छेमा एउटा मनस्पटलमा थियो नि त। अब आन्दोलन हुन्छ।
अब झन् ठुलो हुन्छ। एउटा दुर्गा प्रसाईले सत्य चिज बोलिदिँदा त समातेर भित्र लगे, अब त घर घरमै दुर्गा प्रसाई बनिसकेको छ। मान्छेलाई समातेर दुर्गा प्रसाई पो भित्र गएको हो, विचार थोरै भित्र गएको हो। विचार त गएको होइन, विचार त झन् फैलिन्छ। जसलाई थाहा थिएन नि दुर्गा प्रसाई को हो, अब सुशीला कार्कीले सबैलाई थाहा गराइदिए, सबैलाई थाहा गराइदिए कि दुर्गा प्रसाई सत्यको बाटोमा हिँडेको हो, दुर्गा प्रसाईले नेपाललाई चाहिँ बचाउनु पर्यो भनेर हिँडेको हो। अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यदि बच्चालाई, तपाईँको आफ्नो घरको बच्चालाई बाबु चक्लेट नखाऊ भन्यो भने त झन् बढी खान खोज्छ, झन् बढी खान खोज्छ। तपाईँले यो घरमा नजाऊ है भूत छ भन्यो भने सबै मान्छेहरू झन् जान खोज्छ, एक्सपेरिमेन्ट लिनको लागि, केही खोज, केही जानकारी, केही चिज गर्नको लागि चाहिँ झन् त्यो चाहिँ चाख लाग्छ जानको लागि। अब त दुर्गा प्रसाई घर घरमा दुर्गा प्रसाई हुन्छ, भइसक्यो, भइसक्यो दुर्गा प्रसाई। कति दुर्गा प्रसाईलाई जम्मा गर्छ नेपालको त्यो जुन छ नि कारागारहरू, कारागार फैलाउनु पर्छ। टुँडी खेललाई कारागार बनायो भने पनि पुग्दैन, झन् सरकारले चाहिँ भित्र जानको लागि मार्ग प्रशस्त गरिदियो के। सरकारको अकर्मण्यता, सरकारको असफलता, हिजोको सरकारदेखि लिएर आजसम्म हिजोकै सरकारका व्यक्तिको प्रतिनिधिहरूको त्यही मार्गमा हिँडेको भएर अकर्मण्यताको एउटा चाहिँ उदाहरण हो दुर्गा प्रसाई भित्र जानु।
होइन, जस्तो अब गणतन्त्र आइसकेपछि काङ्ग्रेस, माओवादी, एमाले जुन पार्टीको पनि सत्ता फेरबदल भयो, उनीहरूको निशानामा राजावादी थिए। ती शासकहरू खेदिएपछि जुन जेन्जीको बलमा जुन सरकार बन्यो, तपाईँहरूले त मान्नुहुन्न, पत्याउनुहुन्न। यो अन्तरिम सरकारको निशानामा पनि किन राजावादी छन्? किन पुरानालाई पनि नयाँलाई पनि राजावादीसँग, राजासँग, राजसंस्थासँगै डर हो? हामी अन्तिममा छौँ।
यस्तो हो के हुन्छ भन्दाखेरि नेपालकै आन्दोलन र नेपालकै भूमिबाट भएको चाहिँ विचार र मनोभावनाको अनुरूप यदि सरकार र सत्तामा गइदिएको भए ती भावना चाहिँ प्रकट हुन्थे। यहाँनिर के छ भन्दाखेरि विदेशी शक्तिले बनाइदिएको संरचनाहरू हुन्, विदेशी शक्तिले बनाइदिएका यी सरकारहरू हुन्। के छन् भन्दाखेरि हेर्नु, म चाहिँ तपाईँको सञ्चार माध्यमबाट खुला एउटा चिज चाहिँ के भन्न चाहन्छु भन्दा दुइटै छिमेकी देशलाई है, यदि फ्री तिब्बतको आन्दोलन नेपालको भूमिबाट यही आन्दोलनमा टेकेर यदि फ्री तिब्बत हुन्छ, फ्री तिब्बतको आन्दोलन हुन्छ भनेर कसैले आफ्नो सपना प्रकट गर्नको, सपना सफलताको प्रकट गर्नको लागि नेपालको भूमि प्रयोग गर्ने हो र त्यसलाई भारतले सहयोग गर्ने हो भने लेखेर राख्नु, एउटा फ्री तिब्बत होला, त्योसँग सत्ता र त्योसँग चाहिँ हिजोको दिनको इतिहास छ, क्राप क्रुप समातेर सबै त्यो एरियै मरुभूमि बनाएर त्यो एरियालाई चाहिँ मरुभूमि, अर्को एरियालाई चाहिँ सहर बनाइदिन्छ। तर छिमेकीले यदि नेपाललाई नेपाल र नेपालीलाई बचाउनको लागि त्यसले चाहिँ रचनात्मक भूमिका निर्वाह गरेन भने, धर्म र संस्कृति र हाम्रो धरोहरहरूलाई बचाउनको लागि छिमेकीले यदि भूमिका निर्वाह गरेन भने यता त एउटा फ्री तिब्बतको अभियान चल्ला, उतातिर टुक्रा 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 टुक्राको अभियान चल्ला। विदेशीको यहाँ चाहिँ नेपालमा अन्तर्राष्ट्रिय यदि युद्ध मैदान नबनाइदिने हो भने अब यो नेपालको आन्दोलनको विषयमा दायाँ र बायाँ दुईटैले कसरी हामी सम्पन्न हुन्छौँ? नेपालको युद्ध, नेपालको भूमिको युद्धले दायाँ र बायाँलाई असर पार्छ, दीर्घकालीन असर पार्छ। नेपालको शान्ति र अमन चयनले यी दुवै दायाँ र बायाँलाई शान्ति र अमन चयन पार्छ। म तपाईँको मिडियाबाट चाहिँ खुला आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु ती दायाँ र बायाँ दुईटालाई। फेरि मलाई कसैले फेरि भन्न लागि फेरि विदेशीको कुरो गर्छ, फेरि यसले पनि विदेशीलाई गुहार्दैछ। मैले त्यो भन्न खोजे होइन, मैले यो भन्न खोजेको कि कम्तीमा यी दायाँ र बायाँले एउटालाई तोड्नको लागि आफ्नो शक्ति चाहिँ प्रयोग नगरिदियोस्। नेपाललाई सुधार्दै आफ्नो पनि मुलुकमा शान्ति र समृद्धिको बाटो लानको लागि नेपाललाई सेफ ल्यान्डिङतिर चाहिँ उसले पनि भूमिका निर्वाह गरिदियोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु तपाईँको मिडियाबाट। राजा सहितको गोलमेचको लागि अब दायाँ र बायाँकाले पनि हामीलाई साथ दिनुपर्छ, नभए सात समुद्र पारीका धेरै टाढाकोले चाहिँ यदि यहाँ आएर आफ्नो राजनीतिक रोटी सेक्न थाल्यो भने र यसै सरकार परिवर्तन गर्दै खोज्यो भने नेपालमा अस्थिरता हुँदैन, नेपालमा द्वन्द्व भइरहन्छ। अनि ती व्यक्तिहरू नेपालमा आएर कहिले दायाँतिर छिर्छ, खुला सिमाना छ दायाँतिर छिर्छ, कहिले बायाँतिर छिर्छ, बायाँतिरको पनि ठाउँ ठाउँमा काहीँ काहीँ खुलै सिमाना छ। यी नेपालको भूमि प्रयोग गरेर यो दायाँ र बायाँलाई टक्राउने जुन कोसिस भइरहेछ त्यो चिजलाई उनीहरूले अविलम्ब रोक्नको लागि पनि, किनकि के गरिरहेछ भन्दा यतातिरको के अरे उमा चाहिँ ठाउँ ठाउँमा यताको हतियार, उतातिरको चाहिँ खुला ठाउँ ठाउँमा उतातिरको हतियार, यो हतियार भण्डार कक्ष नेपाललाई बनाइएको छ। त्यो चिजलाई दायाँको र बायाँकोले बुझेर सेफ ल्यान्डिङ, राजा सहितको गोलमेज सम्मेलन र बुद्ध, किराँत, हिन्दू सहितको सनातन व्यवस्था सहितको नेपाललाई चाहिँ राखिदिनको लागि उनीहरूले चाहिँ रचनात्मक भूमिका निर्वाह गरिदिनु पर्यो। र यहाँ हत्या, हिंसा, जुन तोडफोड, एकले अर्कालाई विश्वास नगर्ने माहौललाई चाहिँ सदाको लागि अन्त गरिदिनु पर्यो भन्ने म तपाईँको मिडियाबाट चाहिँ आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँलाई पनि धन्यवाद, मौका दिनुभयो, धन्यवाद।